परमेश्वरको योजनाबाट हामी कदापि भाग्न नसक्ने रहेछौँ। यसकारण परमेश्वरको योजनाबाट भाग्न सक्दैनौँ भने हामी परमेश्वरको योजनामा रहनुपर्ने रहेछ। हालेलुया। भाग्ने कोसिस गर्नु नहुने रहेछ। हामी परमेश्वरको योजनामा रहनुपर्ने रहेछ है। यहाँ यर्मियाको पुस्तकबाट मैले यहाँ लिएको छु। यर्मिया 29:11 यस्तो लेखिएको छ है, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। परमेश्वरको योजना, अब अस्तिको खण्डमा जाउँ हामी। परमेश्वरको योजना के थियो? इजरायलीहरूलाई मिश्र देशबाट, पापको दलदलबाट, सतावटको दलदलबाट, त्यो खेदो र निन्दाको दलदलबाट के थियो? निकाल्नु थियो, निकाल्नु थियो। आमेन। समस्याबाट निकाल्नु थियो, त्यो त्यस्तो अप्ठ्यारो परिस्थितिबाट निकाल्नु थियो। किन? किनभने इजरायलीहरूले के भनेका थिए? हे परमप्रभु, पुकार गरे। जीवित परमेश्वरलाई पुकार जसले गर्दछ त्यसलाई परमेश्वरले प्रत्युत्तर दिनुहुने रहेछ। परमेश्वरले मिश्र देशमा इजरायलीहरूको पीडा, इजरायलीहरू पीडित भएको, इजरायलीहरू दबिएको, इजरायलीहरू एकदमै खेदो सतावटमा परेको कुरा चाहिँ परमेश्वरले देख्नुभयो। जब इजरायलले पुकार गरे परमेश्वरले त्यहाँबाट निकाल्नु होइन र? परमेश्वरको योजना के थियो? अब त्यहाँबाट निकाल्नु मात्र नभएर कुनै एउटा ठाउँ, राम्रो ठाउँमा राखिदिनु परमेश्वरको योजना थियो। त्यो ठाउँ भनेको कनान देश हो। हालेलुया। कनान देशमा पुर्याउने परमेश्वरको योजना थियो, तर के भयो त्यहाँ? सँगसँगै समस्याहरू पनि के थियो? पछि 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 दौडिरहेको थियो। फारो राजाको अगाडि 10वटा विपत्ति परमेश्वरले गर्नु पर्यो, 10वटा है। भुसुनाको विपत्ति, रगतको विपत्ति गर्दै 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 अन्तिममा के हो? जेठो छोराको विपत्ति। इजरायलीहरूको जेठो छोराहरू, जेठो पशुहरू कुनै पनि के पनि भएन, तर मिश्र देशको चाहिँ के भयो? मिश्रीहरूको चाहिँ त्यही मिश्रमा बसेका थिए इजरायलीहरू, तर पनि छुट्टी हेर्नुहोस् त, मिश्रीहरूको जेठो छोराहरूदेखि लिएर जेठो पशुदेखि लिएर जेठो जन्म सबै त्यही इजरायलीहरू बसेको वासस्थाननिर चाहिँ भुसुना नआउने, मिश्रीहरू भएको ठाउँमा चाहिँ टनाटन भुसुनाहरू भयो। इजरायलीहरू भएको ठाउँ चाहिँ सलह नआउने, मिश्रीहरू भएको ठाउँ चाहिँ सलह गयो। इजरायलीहरूले पिउने पानी चाहिँ रगत नहुने, तर अहिले पनि त्यो लाल समुद्र नाम दिएको छ, लाल समुद्र रगतको समुद्र, रगतै रगत समुद्र। हेर्नुहोस् त, अहिले पनि त्यो नाम जस्ता परमेश्वरको योजना, परमेश्वर हरेक परिस्थितिबाट हामीलाई उठाउन चाहनुहुन्छ। परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ। हालेलुया। हामी त्यो योजनालाई बुझ्नुपर्ने रहेछ, त्यो योजनालाई जान्नुपर्ने रहेछ। आमेन। त्यो योजनालाई बुझ्नुपर्ने रहेछ, त्यो योजनालाई चाहिँ हामीले जान्नुपर्ने रहेछ। याद गर्नुहोस्, योनाको जीवनमा पनि हामी त्यो कुराहरू भेट्दछौँ है। योना 1 अध्यायमा हेर्ने हो भने हामी त्यो कुरा पाउँछौँ कि परमेश्वरले चाहिँ योनालाई चाहिँ के त निनवे देशतिर पठाउनु भएको, निनवे भन्ने ठाउँतिर पठाउनु भयो। तर योना चाहिँ कहाँ जान खोजे? तर्सिसतिर जान। अर्कैतिर। परमेश्वरले पूर्व पठाउन लाग्नुभयो, योना पश्चिमपट्टि भाग्यो। ती चान्चुने व्यक्ति थिएनन् फेरि, ती चाहिँ परमेश्वरका बाणी बोकेर हिँड्ने व्यक्ति, एउटा परमेश्वरको सेवक, अगमवक्ता जस्तो व्यक्ति थिए। हालेलुया। त्यस्तो व्यक्तिमा एउटै कारण थियो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्न चाहिँ ऊ लागि पर्ने एउटै कारण थियो कि परमेश्वर चाहिँ सारा मानिसलाई क्षमा गरिहाल्नुहुन्छ।
कहिले दण्ड दिनुहुन्न। अनि कति मानिसहरूलाई प्रभु भन्नुहुन्छ, म तिमीलाई दण्ड दिन्छु, तिमीहरू फर्केर आओ भन्ने मेरो बाणी चाहिँ के त बोल्दे। अनि योना चाहिँ त्यही बोल्छन् गएर निनवेका मानिसहरूलाई त्यो बोल्छन्। निनवेको मानिसहरू फेरि जस्ताको तस्तै पश्चाताप गर्छन्, फेरि जस्ताको तस्तै हुन्छन्, फेरि त्यही दुष्ट कामहरू गर्न थाल्छन्, वास्तै हुँदैन परमेश्वरको। अनि त्यस्तो भएपछि परमेश्वरले दण्ड दिनुपर्ने हो। तर परमेश्वर योनालाई के भन्नुहुन्छ फेरि? ए योना, गएर फेरि त्यो निनवेको मानिसलाई भनिदे। अनि योनालाई चाहिँ रिस उठ्छ, म चाहिँ गएर भनिदिन्छु, ती मानिसहरू पश्चाताप पनि गर्दैनन्, अनि तपाईँ दण्ड दिनुहुन्छ भन्ने बाणी मैले बोल्नुपर्ने, तपाईँले अहिलेसम्म दण्ड पनि दिएको छैन, मलाई चाहिँ रिस क्या परमेश्वर, म जान्न। फेरि परमेश्वरले पठाउनु, जा कर गरेर पठाएको उसलाई। अटमस्स भएर बल्ल बल्ल गएको थियो, बिचमा पुगेपछि उसलाई के भयो भने जाने होला। जहाज चढ्नु पर्ने थियो निनवे जाने, जहाज योनाले चढ्यो तर्सिस जाने। हेर्नुहोस् त, तर्सिस जाने जहाज चाहिँ चढेर गयो। योना एक अध्यायमा हामी पाउँछौँ यी कुराहरू है। परमेश्वरले निनवेतिर जा भनेको योना जान्छन् तर्सिसतिर है। हाम्रा सन्तानहरूलाई कतिचोटि हामी चाहिँ काठमाडौँतिर जा भन्दाखेरि दोलाहाटतिर गए जस्तो, स्कुल जा भन्दाखेरि फिल्म हलतिर गए जस्तो, बरालिने बाटो क्या। परमेश्वरको वचन के हो? योना चाहिँ निनवेतिर जानुपर्ने, गयो तर्सिसतिर। हेर्नुहोस् है, परमेश्वरको योजना के थियो? निनवेका मानिसहरूलाई चाहिँ बचाउनु पर्ने थियो। निनवेका मानिसहरूलाई चाहिँ गाली गरेर हुन्छ कि छडी लगाएर हुन्छ कि जे गरी हुन्छ बचाउनु पर्ने परमेश्वरको योजना। परमेश्वरको योजना मानिसहरूलाई मार्नु थिएन, परमेश्वरको योजना मानिसहरूलाई चाहिँ नरकमा परमेश्वरले डायरीमा लेखेको छैन, म मानिसलाई नरकमा हाल्छु, म मानिसलाई दण्ड दिन्छु भनेर। तर मानिसहरूलाई बचाउनु चाहिँ परमेश्वरको योजना थियो। निनवेका मानिसहरू यस्ता मानिस रहेछन्। जब हामी योनाको पुस्तक पुरै पढ्छौँ त्यतिखेर थाहा भयो कि निनवेका मानिसहरू चाहिँ यो दाहिने हात हो कि यो दाहिने हात हो, यो देब्रे हात हो कि यो देब्रे हात हो भनेको बुझ्नुभयो नि। दाहिने र देब्रे पनि नचिन्ने भनेपछि कस्ता रहेछ त्यस्ता मानिस हो। अब त्यस्ता मानिसलाई सजाय दिएर के फाइदा, के फाइदा छ? ती मानिसलाई सजाय दिनु है। यहाँ सुन्नुहोस् है, परमेश्वरले निनवेका मानिसलाई बचाउन चाहँदै हुनुहुन्थ्यो, योजना थियो परमेश्वरको। तर योना चाहिँ निनवे जानुपर्ने तर्सिसतिर जाने जहाज चढेपछि त्यहाँ पनि परमेश्वरको योजना राखिदिएको छ। जब जब कुनै कुराहरू बिग्रेर आउँछ त्यहाँ पनि परमेश्वरको योजना आउँछ। बुझ्दै हुनुहुन्छ? अहिले संसारमा 2072 सालमा हाम्रो नेपालमा भूकम्प गयो, परमेश्वरको योजना थियो। धेरै मानिसहरू एकदमै सानोतिनो भूकम्पले लड्ने घरहरूमा बसिरहेका थिए। अहिले मानिसहरूको घरहरू परिवर्तन भयो, भयो कि भएन? विचारहरू परिवर्तन भयो। ओहो, हामी त एकदमै बलियो घर बनाएर बस्नुपर्ने रहेछ भन्ने परिवर्तन भयो कि भएन? नत्र त्योभन्दा अगाडि मानिसहरू बनाए पनि के गर्थे? ती ढुङ्गा माटोकै घर बनाउँथे। ढुङ्गाहरू पाए अहिले सिमेन्टेड घर, कसले ढुङ्गा माटो कसरी बनाएको छ अहिले? मान्छे बस्न एक कोठा 10 होइन र? त्यो पनि लेन्डर हाल्नु पर्ने कति कति तहमा, सरकारको नियमअनुसारको तहमा उनीहरूले परमेश्वर जे गर्नुहुन्छ। अहिले संसारमा विश्वमा मानिसहरूलाई एउटा कोरोनाको त्रास फैलिएको छ, तर त्यसमा पनि परमेश्वरको योजना छ। दुष्टले चाहिँ बिगार गरेर बिग्रिने कुराहरू ल्याउँछ, तर परमेश्वर त्यसमा नयाँ कुरा गरेर पठाइदिनु। हेर्नुहोस् है, नयाँ परमेश्वरले संसारलाई बचाउनको लागि आफ्नो पुत्र पठाउनु भयो। दुष्ट शैतानको काम चाहिँ पुत्रलाई के त नष्ट गर्न खोजेको थियो। दुष्ट शैतानले चाहिँ के गर्यो, ल मैले त येशूलाई मारिदिएँ अब सक्यो। तर परमेश्वरको योजना के थियो? येशू जीवित। जसरी येशू जीवित हुनुभएछ त्यसै गरी संसारको हरेक मानिसहरू चाहिँ पुनरुत्थान हुनेछन् है। शारीरिक जीवनबाट आत्मिक जीवनमा सर्नेछन्, शारीरिक जीवनबाट आत्मिक जीवनमा सर्नेछन्, मृत्युबाट चाहिँ जीवनमा सर्नेछन्, नरकबाट चाहिँ स्वर्गमा सर्नेछन्। हालेलुया।
संसारमा
परमेश्वरको योजना। योना जब जहाजमा चढे, जहाजमा चढेर बसेपछि योना चाहिँ अब डराए, निनवे जानुपर्ने तर्सिसतिर गए। तर्सिसतिर जाने जहाज चढेपछि जहाजको चाहिँ पल्लो भाग कुनामा एकदमै कुना कोप्चामा लुकेर, जहाज ठुलो हुन्छ त्योभन्दा सानो हुँदैन। हाम्रो के त इन्द्रावती नदीमा चल्ने सानो डुङ्गा जस्तो हुँदैन जहाज, यति धेरै ठुलो हुन्छ कि हामी कल्पनै गर्न सक्दैनौँ। हामीले टिभीमा देखेका होला जहाज, त्यहाँ चाहिँ दसौँ हजार, बिसौँ हजार, पचासौँ हजार पनि मानिसहरू अट्छन् त्यसमा। त्यो चाहिँ एउटा ठुलो घर जस्तै हो त्यो जहाज चाहिँ। मानिसहरू त्यहाँ चाहिँ महिनौ महिनौ यात्रा गर्छन्, बुझ्दै हुनुहुन्छ। हामीले गाडीमा यात्रा गऱ्यो भने 5 दिनसम्म 7 दिनसम्मको यात्रा गरे होला सायद, त्यहाँ बढी छैन। प्लेनमा यात्रा गऱ्यो भने एक दिनको यात्रा गऱ्यो भने टाढा अमेरिका पुगेला होइन र? तर जहाजमा यात्रा गरेर चाहिँ समुद्रको बाटैबाटो हिँड्नु पर्थ्यो। एक महिनासम्म 15 दिनसम्म मानिसले यात्रा गरेको गरेको। योना भन्ने अगमवक्ता जब जहाजमा चढे, ती जहाजको पल्लो कुनामा चढे लुकेर बसेका थिए। जब जहाज चल्यो, जहाजको इन्जिन चल्यो, जहाज चाहिँ जाँदै थियो जाँदै थियो जाँदै थियो, अब यात्रा गर्दै थियो, धेरै पर पुगिसकेको थियो। झन्डै आधी बाटो कटिसकेपछि के भयो त्यहाँ? समुद्रका छालहरू उर्लिन थाले, त्यहाँ हावाहरू बेताचोडले चल्न थाल्यो। जहाज त अघि अघि बढ्नुपर्ने, दायाँ गर्छ बायाँ गर्छ, जहाज चाहिँ यताउता हल्लिन थाल्यो। अब त्यो जहाज चलाउने व्यक्तिले जहाजलाई चाहिँ नियन्त्रण गर्न सकेन। सहचालक पनि त्यहाँ अलमल्ल पर्यो, त्यहाँ भएका स्वयंसेवकहरू अलमल्ल परे। त्यहाँ एकदमै परिस्थिति एकदमै विकराल होइन, एकदमै अप्ठ्यारो परिस्थिति त्यहाँ सिर्जना भयो। अनि तिनीहरूले जहाजमा चाहिँ विभिन्न सामानहरू चाहिँ ओसार पसार गर्ने गर्थे। व्यापारीहरू हुन्थे जहाजमा चाहिँ सामानहरू ओसार पसार गरेका हुन्थे। सबै ती सामान हो जहाज धेरै गरौँ भयो भनेर आफ्नो आफ्नो सामानहरू सबै समुद्रमा फालिदिन थाले। गहुँहरू, धान, मकै के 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 बोकेर हिँडेका थिए है। विभिन्न भेडा बाख्राहरूको लागि चाहिने दानाहरू, विभिन्न कुराहरू, त्यहाँ त हुनसक्छ पशुहरू पनि बोकेर हिँडेका। सबै कुरा चाहिँ समुद्रमा फालिदिए। तैपनि जहाज चाहिँ राम्रोसँग हिँड्न मान्दैन, चल्न मान्दैन, समुद्रमा यताउता गर्छ। अब चाहिँ तिनीहरू डराउन थाले। अब चाहिँ हाम्रो बहसमा रहेनछ यो चाहिँ कुनै न कुनै चाहिँ ईश्वरीय शक्तिको यहाँ वास्तवमै यहाँ चाहिँ के छ, अधीनता छ भन्ने कुरा तिनीहरूले पत्याउन थाले। अनि खोज्न थाले, कसको गल्ती हो, यहाँ के भयो, यहाँ के भइरहेछ, कसको ईश्वरले यहाँ के गरिरहेको छ। सबैले आफ्नो आफ्नो ईश्वरलाई पुकार गर्न थाले त्यहाँ है। त्यहाँ मुस्लिम पनि थियो होला, उसले अल्लाहलाई पुकार गर्यो होला है। त्यहाँ हिन्दू नै थियो होला, त्यहाँ उसले आफ्नो देवी देवतालाई पुकार गर्यो होला। त्यहाँ बुद्धिस्ट नै थियो होला, आफ्नो बुद्धलाई पुकार गर्यो होला। त्यहाँ इसाई नै थियो होला, आफ्नो होइन ईश्वरलाई पुकार गर्ने। त्यहाँ एकजना मात्र रहेछ इसाई परमेश्वरको जन योना त्यो पनि कहाँ त एकदमै कुनामा लुकेर बसेको थियो। सबैले पुकार गरे, योना भने डराएर लुकेर बसेको थियो। जहाज चाहिँ एकदमै ढलपट ढलपट अब पल्टिने अवस्थामा समुद्रमा पल्टेपछि सकियो, त्यहाँ मान्छे बाँच्ने मौका थिएन। जब उनीहरू चाहिँ यो कुरा छानबिन गर्न थाले, त्यहाँ भोलिन्टियरहरू स्वयंसेवकहरूले छानबिन गर्न थाले, सबै प्यासेन्जरहरूलाई, सबै यात्रुहरूलाई चाहिँ के गर्न थाले, सोधपुछ गर्न थाले। भएन, अब चिट्ठा हालौँ भन्न थाले, चिट्ठा हाल्न थाले। त्यसपछि एकजनाको नाममा पर्यो, त्यो योनाकै नाममा चिट्ठा पर्यो। अनि त्यो व्यक्तिलाई खोजेर आएपछि उनीहरूले भने, तिम्रो नाममा चिट्ठा पर्यो, अब भन के कारणले यो जहाज यस्तो भएको छ, यो त तिमीलाई मात्र थाहा हुनुपर्छ।
से बचाया, इसलिए मेरा तन मेरी काया, मेरा जीवन बदल गया।
योनालाई थाहा। हेर्नुहोस् है,
इसलिए मेरा तन मेरी काया,
8 पदमा हेर्नु, 8 पदमा, तब तिनीहरूले, योना 1 अध्यायको 8 पद है, तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामीमाथि यो आपद र आपद ल्याउन को जिम्मेवार छ? तिम्रा काम के हो? तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ? तिनले जवाब दिए र भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। यस कुराले तिनीहरू डराएर तिनीहरूले सोधे, तिनीहरूले के गरेका छौ? तिमीले के गरेका छौ? अनि तिनले यो कुरा बताएका हुनाले तिनीहरू परमप्रभुको सामुन्नेबाट भागेका रहेछन् भन्ने तिनलाई थाहा भयो। थाहा भयो होइन, सबैजना थाहा भयो।
मुझे खरीदा है मसीह ने खून देकर,
उनले एउटा गवाईका लागि परमेश्वरको सुसमाचार दिनु पर्छ। उनले अन्य मानिस हुन्, तर परमेश्वरको भएर आए।
मुझे खरीदा है मसीह ने खून देकर, मैं
हालेलुया। त्यहाँ के भने योनाले, म एक हिब्रू हुँ, म एक हिब्रू हुँ, म एक परमेश्वरको जन हुँ।
न कोई पुत्र ने है पिता से मिलाया, मेरा जीवन बदल गया।
हालेलुया। मानिसको माझमा जब गल्ती नै गर्दा पनि परमेश्वरको गवाई दिन झुक्न
पुत्र ने है पिता से मिलाया, मेरा जीवन बदल गया।
योनाले आफ्नो गवाई लुकाएन, योनाले आफ्नो दुष्टतालाई लुकाएन, स्वीकार गरे।
जब से प्यारा यीशु आया, मेरा जीवन बदल गया।
त्यहाँ मानिसहरूले के भने, म एक हिब्रू हुँ, म जीवित परमेश्वरको के हुँ? सेवक हुँ। हालेलुया। म जीवित परमेश्वर के हुँ? आराधना गर्दछु, म उहाँको सेवा गर्दछु। स्वर्ग र स्वर्ग के त स्वर्गका परमेश्वरको म आराधना गर्दछु भनेर भने, म एउटा सेवक हुँ भनेर भने, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। योनाले त्यहाँ चाहिँ समुद्र जमिनको बारेमा के गरे, परमेश्वरको अधिकार छ भन्ने कुरा चाहिँ देखाइदिए। त्यो प्रश्नै उनीहरू मानिसले थाहा गरिसकेका थिए, किनभने मानिसले आफ्ना भएका सरसामान सबै समुद्रमा फाले, के के गरे, त्यो जहाज चाहिँ राम्रोसँग हिँड्न सकेन। अनि पारी छेउमा लगाएर राख्छु भन्दा पनि राख्न सकेन, उनीहरूको अधिकार थिएन।
हो गया दूर मौत का साया, मेरा जीवन बदल गया।
अनि योनाले भन्दछन्, समुद्र र सबै कुरा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, उहाँकै तर्फको मानिस हुँ म।
हो गया दूर मौत का साया, मेरा जीवन बदल गया।
जब भनेपछि तिनीहरू भयभीत भए। हेर्नुहोस् त,
जब से प्यारा
समुद्रका माछाहरू झन्झन के त झन्झन प्रचण्ड हुँदै थिए, ए छालहरू झन्झन प्रचण्ड हुँदै थिए।
मेरा जीवन बदल गया।
त्यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रो निम्ति शान्त होला भनेर सोधे। योनाले चाहिँ बताइदिए कि म चाहिँ परमेश्वरबाट भागेर हिँडेको, के त निनवेतिर जानुपर्ने, तर्सिसतिर हिँडे, परमेश्वर यस कारणले मलाई चाहिँ चेतावनी दिनको लागि, मलाई चाहिँ दण्ड दिनको लागि यो गर्दै हुनुहुन्छ भनेर उनीहरूले भने। योनाले तिनीहरूलाई भनेपछि तिनीहरूले चाहिँ योनालाई सोधे, अब तिमीलाई के गर्दा चाहिँ ठिक होला त?
बीत गई हुआ सवेरा,
अनि योनाले भने, मलाई चाहिँ तिमीहरूले उचालेर समुद्रमा फालिदे, म यसै नहुने, म उसै नहुने, होइन,
बीत गई है हुआ सवेरा, सुबह का
म मरे बरु आनन्दै हुन्छ। सबैतिर ढुक्क
देखो चमका यीशु मेरा, इसलिए मैंने ये गीत गाया, मेरा जीवन बदल गया।
नहुने तिनीहरूले के गरे, अब स्वर्गका परमेश्वरमा डराए र भने, हे परमेश्वर, यो निर्दोष मानिसको के त रगतको दोष हामीलाई नपरोस्, यसले भने हामी गर्ने हामी बाँच्नु परेको छ।
इसलिए मैंने ये गीत गाया, मेरा जीवन बदल गया। जब से प्यारा यीशु आया, मेरा जीवन बदल गया।
उचालेर समुद्रमा फालेर त्यहाँ
जब से मैंने उसे है पाया, मेरा जीवन बदल गया।
ए नचल तिमीहरू, नचल नचल। जब योनालाई समुद्रमा फालिदिए त्यसपछि आँधीहरू शान्त भए, समुद्रको छालहरू शान्त भए, अनि जहाज चाहिँ राम्रोसँग जान सक्यो।
ढुक्क मात्र भएनन्, ओहो यी कस्ता मानिस रहेछन्।
प्यारे मसीहा तू है मेरा जीवन सहारा
प्रकृतिमा जुन मान्छे समुद्री हावाले मात्र परमेश्वरको आज्ञा चाहिँ सबै कुराले मान्छ। येशूले त्यत्तिकै भन्नु भएन, म हेर तिमीहरूले परमेश्वरको प्रशंसा गरेन भने
कैसा अनोखा ये प्यार तेरा।
त्यसो के तपाईँ नबोल्ने यीशुको नाउँमा? के तपाईँ यीशुको भजन नगाउने? के तपाईँ यीशुको आराधना नगर्ने? के म यीशुको आराधना नगर्ने? के म यीशुको नाउँमा ननाच्ने? के म यीशुको नाउँमा नगाउने? म कुनै पनि काम अफिसमा जागिर खाएँ, अब मलाई मन परेन, म जान्न, अफिसमा जान्न, जेसुकै होस्, अब त्यसको अफिस बिग्रिन्छ, डामाडोल हुन्छ भनेर म मक्ख परौँ, म घरमा आएर बसेँ। के त्यसको अफिस चल्दैन?
दुनिया की महफिल में मैं
त्यसले त मेरो ठाउँमा अर्को नियुक्ति गर्छ, ए यो अटेरी भइसक्यो, बल्ल
सारा जीवन था मेरा।
राख्दैन।
पापों की सागर
स्वर्ग र पृथ्वीका राजा मालिकको अगाडि के कुरा?
अब तो किनारा
त्यसकारण तपाईँ र मलाई आराधना गर्न, तपाईँ र मलाई परमेश्वरको महिमा गर्न उहाँले अधिकार दिनुभएको छ। यस्तो ठुलो सौभाग्य। हालेलुया। यस्तो ठुलो यसकारण
दुनिया की महफिल में मैं था खोया, अंधियारा सारा जीवन था
परमेश्वरको योजनाबाट हामी भाग्न नसक्ने रहेछौँ। योना भाग्न खोजे, योना माछाको पेटभित्र पुगे। भजनसङ्ग्रह पुस्तकले भने जस्तै हामी समुद्रबाट टाढा गए तापनि, अँध्यारोमा लुक्न गए तापनि, आमाको गर्भमा फेरि पसे तापनि
जीवन सहारा
नबनेको शरीर
मेरे लिए
हामी बनिनुभन्दा अगाडि यो कुरा आएको जीवन पुस्तकमा लेख्नु परमेश्वर। हाम्रा नाक मुख आँखा कति राख्ने, कतिवटा दाँत राख्ने, कतिवटा कपाल फुलाउने, अब यसको भविष्य के हो, यसले के खान्छ, के लाउँछ, सबै कुरा जन्मदेखि मृत्युसम्म चाहिँ कुन दिनमा फलानुलाई दुःख हुन्छ, कुन दिनमा कष्ट हुन्छ, कुन दिनमा आनन्द हुन्छ, कुन दिनमा शान्ति हुन्छ, कुन दिन यसले मेरो नाउँको पुकार गर्छ, कुन दिन यसले दुष्ट काम गर्छ, सबै कुरा परमेश्वर हातमा छ।
हम सब अपने हाथों को उठा के साथ मिलके।
परमेश्वर जान्नु नै ठुलो। हालेलुया। आएको परमेश्वर दुःखी हुँदैन। आमेन। परमेश्वरको योजना छ, परमेश्वरको योजना छ। यसकारण हामी साहस गरौँ, हामी स्थिर बसौँ, परमप्रभुको आराधना गरौँ, परमेश्वर नै। हालेलुया।
बेकार था ये गम से भरा, आने से तेरी
है, अहिले स्कुल पढ्ने बालबालिकाले चिन्ता लागेको छैन, अब डामाडोल भयो, बिग्रियो, खत्तम भयो, अब हामी पढ्न पाउँदैन। सुनौ सुनौ है, चिन्ता नगरौँ, कसैले चिन्ता गर्नु पर्दैन, हामी अभिभावकले चिन्ता गर्नु पर्दैन। मेरो बालबच्चालाई बर्बाद भयो, अब पढ्नलाई पठाउन नपाइने भयो, तपाईँ र म नै हामीले आफ्नो अभिभावक हाम्रा सन्तानहरूलाई सिकाउन सक्ने रहेछौँ। नानीहरू नचलाउन किन चलेको?
जीने का मकसद मुझे मिल गया।
नचल
प्यारे मसीहा तू है मेरा
है। हाम्रो बालबालिकाहरूलाई हामीले अधीनता लिनुपर्छ, अधीन गर्नुपर्छ है। हामीले आफैले सिकाउनुपर्छ, आफैले उनीहरूलाई नियन्त्रण गर्न सक्नुपर्छ है। यो लकडाउनको बेलामा, यो अवस्थामा, यो कोरोनाको व्यापक डर त्रासको बेलामा हाम्रा नानी बाबुहरू हाम्रा घरमा छन्। अब तिनीहरूलाई हामीले कसरी सिकाउने, कसरी गर्ने, वास्तवमा यो सिकाउनु पर्ने कुरा छ। अब जब हाम्रो बच्चाहरू बुझ्ने हुन्छ त्यसपछि हामीले सिकाउनुपर्छ, परमेश्वरको भय सिकाउनुपर्छ, आमा बुवाहरूको भय सिकाउनुपर्छ, दण्ड के हो सिकाउनुपर्छ है। परमेश्वरको योजना छ। अहिले तपाईँ र मेरा बालबालिकालाई सुधार्नको निम्ति, हाम्रो आफ्नो नियन्त्रण लिनको निम्ति, दुष्टताहरूबाट बचाउनको लागि योजना छ।
हूँ गवाह,
आफ्नो अभिभावकै नदेखेका बालबालिकाहरू हुन सक्छन्। हेर्नुहोस्, बिहान जन्माउने बित्तिकै बुवा घरमा छैन, बेलुका रातमा आउँछ, बुवा
मैं भूलूं तेरी कुर्बानियाँ, कर ना सकूंगा मैं कर्ज़ अदा।
भोलिपल्ट हिँड्छन्, आमाको अनुहारै हेर्न यतिकै हेर्नुहोस् त, कहाँ जान बालबच्चा सधैँ आफ्नो दाजुभाइ आमा बुवा
तेरी मोहब्बत का मैं हूँ गवाह, बाहों में अपनी है मुझको
परिवार अन्त्यको दिनमा प्रेम सेलाएर जानेछ भनेको छ। तर तपाईँ मैले हाम्रा परिवारलाई प्रेम
कैसे तेरी कुर्बानियाँ, कर ना सकूंगा
वास्ता यो तपाईँले वास्ता गर्ने समय हो। यो समयमा तपाईँले मैले हाम्रो सन्तानहरू परमेश्वरको भय सिकाउने समय हो, परम प्रभुको डर सिकाउने, परम प्रभुमा राख्ने समय हो, परम प्रभुमा नजिक गराउने समय हो। तपाईँले मैले परमेश्वर प्रार्थना गर्नुपर्छ, सिकाउनुपर्छ, वचन पढ्न सिकाउनुपर्छ। हालेलुया। यो समय दिएको, यो समय फेरि फिर्ता आउँदैन। परमेश्वरको वचनमा भनेको छ कि अन्त्यको दिन आउने बेलामा चाहिँ परमप्रभुको वचन अन्त्य लाग्नुभन्दा अगाडि
सब लोग साथ में।
तपाईँलाई पढ्न आउँदैन, तपाईँको छोरछोरीलाई पढ्न आउँछ, राखेर भन्नुहोस्, आज मलाई फलानु पुस्तक सुना, बाइबल पढ। हालेलुया। परमेश्वरले यही चाहनुहुन्छ। परमेश्वरको महिमा। जब माछाको पेटमा योना परे, योना मरेनन्। 3 दिनसम्म चाहिँ योनाले चाहिँ के गरे, त्यहाँ पश्चाताप गरे, त्यहाँ परमेश्वरको बढी बढाउ गरे। हामी त्यो कुरा चाहिँ 2 अध्यायमा पाउन सक्छौँ। त्यो कुरा चाहिँ 2 अध्यायमा, योना 2 अध्यायमा त्यो कुरा हामी पाउन सक्छौँ। त्यसले पश्चाताप गरे अनि त्यो प्रार्थना गरे, प्रभुसँग पुकार गरे। त्यसपछि 3 दिनको दिनमा चाहिँ योनालाई चाहिँ माछाले चाहिँ समुद्रबाट बाहिर लगेर पाखामा है किनारमा गएर चाहिँ ओकाल दिएर उसले चाहिँ कहाँ त मासतिर पुर्याइदियो, सुक्खा भूमिमा पुर्याइदियो। योना चाहिँ जीवितै थिए, मरेका थिएनन्। अब त्यति गरेपछि अब योना निनवेतिर नगएर साध्य लाग्छ, जानुपर्ने बाध्यतै थियो उसको। उसको त्यो काम थियो, त्यो कर्तव्य थियो। अनि योना चाहिँ हामी निनवेतिर गएको पाउँछौँ। त्यो घटनालाई हामी पछि हेरौँला कुनै समय। हेर्नुहोस् त, यहाँसम्म हामी जाउँ कि परमेश्वरले हाम्रो जीवनमा योजना बनाउनु भएको छ। त्यो योजना परमेश्वर पुरा गर्नुहुन्छ। परमेश्वरले बनाएको योजना हाम्रो उन्नतिको निम्ति हुन्, हाम्रो प्रगतिको निम्ति हुन्, हाम्रो भलाइको निम्ति हुन्, हाम्रो आशिषको निम्ति हुन्। यसकारण प्रिय मण्डली, हाम्रो जीवनमा आइपरेका दुःख, कष्ट, समस्या, वेदना त्यस्ता कुराहरूलाई हेरेर हामी परमेश्वरलाई नभुलौँ, परमेश्वरलाई चाहिँ हामी इन्कार नगरौँ, परमेश्वरलाई हामी नसरापौँ, परमेश्वरलाई हामी नराम्रो नसोचौँ। हालेलुया। अनि परमेश्वरको बेवास्ता नगरौँ है। ए, जति पुकार गरे पनि भएन, के हो के हो, होस् म अब पुकार गर्दिनँ, नछोडौँ है, नछोडौँ, पुकार गरेर नछोडौँ। परमेश्वरले हामीलाई त्यही भन्नुहुन्छ। जब इजरायलीहरू समुद्र, लाल समुद्रमा तर्नको लागि चाहिँ परमेश्वरले सहायता गर्नुभयो, हामी ती कुराहरूलाई नबिर्सौँ। लाल समुद्र तर्नुभन्दा अगाडि परमेश्वरले के भन्नुभयो मोसालाई? तेरो लट्ठी उठा। लट्ठी उठाउनुमा चाहिँ तीनवटा कुरा हामीले पढिसकेका छौँ हिजो, अस्तिको हप्ता। त्यसमा चाहिँ प्रार्थना पर्दछ, त्यसमा चाहिँ विश्वास पर्दछ, त्यसमा चाहिँ आज्ञा पालन पर्दछ। हालेलुया। यी कुराहरू हामी नबिर्स्यौँ। हाम्रो लौरो, हाम्रो प्रार्थनाको लौरो हामी उठाउँ। अब प्रार्थना गर्न सुरु गरौँ। हाम्रो विश्वासको लौरोलाई उठाउँ, हाम्रो आज्ञा पालनको लौरोलाई उठाउँ। हामी परमप्रभुमा रहेर त्यस्ता त्यस्ता खतरा खतरा लाल समुद्र हामी तर्नुपर्छ। अब यस्ता अब आउने दिनहरूमा झन् भयङ्कर भयङ्कर समस्याहरू आउन सक्छ। त्यसमा विजय हुनको लागि परमेश्वरमा सधैँ स्तुति प्रार्थना भइरहनुपर्छ। हालेलुया। परमेश्वरलाई यहाँलाई म यही उत्साह दिन चाहन्छु। आजको बिहानी परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। तपाईँ र मैले चाहिँ प्रभुको आज्ञा पालन गर्नुपर्छ अनि प्रभुसँग रहनुपर्छ।
परमेश्वरले तपाईँको जीवनमा योजना राख्नुहोस्। त्यो योजना पुरा गर्नको लागि तपाईँलाई मैले दिनदिनै प्रार्थना गर्दा भन्नुपर्छ, प्रभु तपाईँको योजना आजको बिहानी मेरो जीवनमा के छ पुरा गर्नुहोस्। हालेलुया। प्रभुसँग भनौँ। अनि प्रभु तपाईँले मेरो जीवनमा के योजना राख्नुभएको छ त्यो तपाईँ पुरा गर्नुहोस्, म तयार छु। प्रभु आजको बिहानीमा तपाईँसँग कसरी पुकार गर्नु मलाई सिकाउनुहोस्। प्रभु मेरो जीवनमा तपाईँमा अर्पण गर्दछु आजको बिहानी। तपाईँ जता जता भन्नुहुन्छ म त्यतै त्यतै जान तयार छु। पवित्र आत्मा मलाई निर्देशन गर्नुहोस् भनेर प्रभुसँग भनौँ। अनि प्रभुले हामीलाई ती कुराहरू सिकाउनुहुनेछ। हालेलुया। परमेश्वरको योजना हामीमा पुरा गर्नुहुनेछ। योना जस्तै नबनौँ, योना जस्तै निनवे जानुपर्ने तर्सिसतिर जाने कोसिस नगरौँ, होइन भने माछाको पेटभित्र पर्नुपर्ने अवस्था आउन सक्छ। माछाको पेटभित्र पर्दाखेरि धेरै समस्या थियो, तातो थियो त्यहाँ चाहिँ गनाउने कुरा माछाको फोहोरहरू थियो, कुही गन्धेका कुराहरू त्यहाँ आची होइन, माछाको आचीहरू थियो त्यहाँभित्र, सकष्ट त्यहाँ अक्सिजनको कमी हुन सक्थ्यो, एकदमै गाह्रो परिस्थिति थियो त्यहाँ। त्यहाँ ल्याउ ल्याउ माछाले के के खाएको त्यहाँ योनाले भनेको छ, म चाहिँ समुद्रको ल्याउ ल्याउमा बेरिएँ भनेर भनेको छ 2 अध्यायमा। परमेश्वरले त्यस्तो कुराहरू ल्याइदिनु भयो, त्यसलाई पश्चाताप गरोस् भनेर। याद गरौँ, हामी अहिलेसम्म माछाको पेटमा परेका छैनौँ, तर माछाको पेटमा पर्दाको अनुभव योनालाई थाहा छ, हामीलाई थाहा छैन। पहिलो व्यक्ति उनी नै होलान्, सायद अन्तिम पनि उनी होला, माछाको पेटमा रहिरहन सक्ने व्यक्ति। हामीलाई त्यस्ता माछाहरू ट्र्याप पार्ने कुराहरू परमेश्वरले ल्याइदिनुहुन्छ। कहिलेकाहीँ अप्ठ्यारो कुराहरू ल्याइदिनु सक्नुहुन्छ। किन? किनभने हामी परिवर्तन हुन सकौँ, परमेश्वरको आज्ञा पालन गर्न सकौँ भनेर। हालेलुया। त्यतिखेर हामी होसियारी भएर प्रभुसँग फर्केर पश्चाताप गरेर आउनुपर्ने छ। योना जस्तै, योना चाहिँ पश्चाताप गरे, त्यहाँ चाहिँ 3 दिनसम्म पश्चाताप गरे, त्यहाँ कडा पश्चाताप, त्यहाँ न त तिनीलाई खाना थियो, न पानी थियो, न केही थियो, तर पश्चाताप 3 दिनसम्म कडा पश्चाताप। 3 दिनसम्म उनले प्रभुको आराधना गरे, 3 दिनसम्म उनका मनका सबै कुरा प्रभुसँग पोखाए। त्यसपछि प्रभुले उनलाई माछाको पेटबाट निकाल्नुभयो। माछाले आफ्नो मुखबाट ओकलिदियो, समुद्र किनारमा फालिदियो। है, परमेश्वरले हामीलाई त्यस्ता परिस्थिति हुँदो जानुपर्दा पनि परमप्रभुले हामीलाई सहायता गर्नुहुन्छ। किनभने प्रभुको वचनमा लेखेको छ कि तिमीहरूलाई सहन सक्ने बाहेक परीक्षाहरू सहन नसक्ने कुरा तिमीहरूको जीवनमा आउन दिने छैन भन्नुभएको छ। अयुबले सहन सक्ने त्यति नै रहेछ। उनले चाहिँ उनका घरबारीहरू, आफ्ना सबै छोरा बुहारीहरू, नाता नातिनीहरू सबै गुमाउनु पर्यो, सबै सम्पत्ति गुमाउनु पर्यो। यद्यपि यहाँसम्म कि उनको जीवनमा चाहिँ खटिरै खटिरो आयो, खबेटाले कन्याउनु पर्यो। यहाँसम्म कि आफ्नै श्रीमतीले उनलाई के गरे, नराम्रो सोचे, आफ्नै श्रीमतीको भनाइ सहनु पर्यो। यतिसम्म चाहिँ अयुब धैर्य गर्न सक्ने शक्ति अयुबसँग छ भन्ने कुरा चाहिँ परमेश्वर जान्नुभएको थियो र यी कुराहरू चाहिँ अयुबलाई परमेश्वरले हुन दिनुभयो। तपाईँहरू मेरो जीवनमा यति धेरै ठुलो कुरा सहन सक्ने क्षमता छैन भने त्यत्रो कुरा परमेश्वरले आउन दिनुहुन्न। योनाले चाहिँ माछाको पेटभित्र रहेर उसले पछतावा गर्न सक्ने क्षमता उसँग छ भनेर परमेश्वरले माछाको पेटभित्र रहन दिनुभयो, नत्र दिनुहुन्न थियो परमेश्वरले। परमेश्वरको योजना छ, परमेश्वरको योजना बाहिरको कुरा परमेश्वर गर्नुहुन्न। हामी जान्दछौँ नि, ओहो यो अलिकति मोटो छ, यसले यो चाहिँ यति हिँड्न सक्छ, यसले यति केजी बोक्न सक्छ, ओहो यो चाहिँ सक्दैन, यो अलिक कमजोर छ। हामी आँखाले छुट्याउँछौँ, होइन र? हामीले भौतिक कुराले देख्छौँ, छुट्याउन सक्छौँ। परमेश्वर आत्मिक कुराले मानिसहरूको आत्मिक जीवन छुट्याउन सक्नुहुन्छ। अनि त्यही अनुसार परमेश्वरले मानिसहरूलाई जिम्मेवारी पनि दिन सक्नुहुनेछ। त्यसकारण यहाँहरू परमेश्वरमा नजिक हुनुहोस्, परमेश्वरमा स्वस्थ हुनुहोस् भनी यही यहाँहरूलाई आजको बिहानी वचन प्रभुबाट उत्साह दिन चाहन्छु। परमेश्वरको वचनबाट परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। र म फेरि पनि भन्न चाहन्छु कि अन्तिममा यहाँहरूले चाहिँ।